भित्र स्पिरिट मरिसकेको हुन्छ पुरापुरी, त्यस्तो हुन्छ। त्यसले गर्दा तर मानिलिउँ एउटा व्यभिचारी छ अरे, कति पाप पनि गर्यो अरे, तर जेलमा गएर लास्टमा तुरुक्कै आँसु खसालेर रोयो, प्रार्थना पनि गर्न सकेन भने हामीले बुझ्नुपर्छ स्पिरिटले छोडेको छैन। त्यति साह्रो परमेश्वरले गरेको काम चाहिँ त्यस्तो बलियो हुन्छ। त्यसले गर्दा अब फेरि पढ्नुहोस् त्यहाँदेखि मुनि।
मृत्युसम्म पुर्याउने पाप हुन्छ।
हुन्छ
यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
भन्दिनँ,
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ।
पाप हो भनेपछि चाहिँ अब तपाईँ र मैले क्रिस्चियन भइसकेपछि, परमेश्वरलाई पाइसकेपछि, उहाँको आत्मा पाइसकेपछि अब हामीले राम्रो राम्रो कामहरू गर्नुपर्छ। अनि राम्रो राम्रो कामहरू गर्दै गइसकेपछि प्रभुको छोराछोरीको निम्ति प्रार्थना गरिदिने, दिने, सघाउने, हरेक प्रकारको असल कामहरू गर्दै गर्दै गइसकेपछि अब विश्वासीको जजमेन्ट हुन्छ। अब जजमेन्ट त्यति पढेर बन्द गरौँ। पहिला कोरिन्थी 3 अध्यायमा, पहिला कोरिन्थी 3 अध्यायको 11 पद। जग भनेको जिजस क्राइस्ट। जिजस क्राइस्ट छोडेर संसारको कुनै मान्छेले मुक्ति पाउनै सक्दैन। उहाँ चाहिँ जग हुनुहुन्छ, किन उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ आएर हाम्रो पापको लागि मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। अब न्यायाधीश भएर उहाँ आउनुहुँदैछ। 3 अध्यायको पहिला 11 पद पढ्नुहोस्।
किनकि त्यस बसालिएको जगलाई छोडेर, जो यीशु ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
छोडेर हुनुहुन्छ सक्दैन। संसारको कुनै पनि मान्छेले मेरो पाप क्षमा होस्, म मरेपछि स्वर्ग जान्छु भन्छ भनेदेखि चाहिँ सृष्टिकर्ता परमेश्वरले राखिदिएको जग चाहिँ जिजस क्राइस्ट हो। उहाँ चाहिँ हाम्रो पापका निम्ति मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो। उहाँ छोडेर चाहिँ अरू कहीँबाट पनि पाप क्षमा हुँदैन, कतैबाट पनि स्वर्ग जान सक्दैन। किन स्वर्गको मालिक नै उहाँ हो। हाम्रो पापको लागि उहाँ मात्रै क्रुसमा मरिदिनु भयो, उहाँले मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि कसले माफ दिन्छ? कसैले माफ दिन सक्दैन। चाहिँ जब अशुद्ध भइसकेपछि चाहिँ आत्मामा फोहोरी भयो। अब हामीले के हेर्दैछौँ? एक दिन मरेर त्यो आत्मा चाहिँ परमेश्वरबाट न्यायमा पुग्छ। अब परमेश्वरले त्यो फोहोरी मान्छे, त्यो यति धेरै पाप गरेको हुन्छ, मरुन्जेलसम्ममा त कति पाप गरेको हुन्छ। भजनको किताब 40 अध्यायको 12 पद, जति मान्छे उमेर आज Psalm 40 and verse 12, जति मान्छे बुढो हुँदै जान्छ त्यति पाप चाहिँ ब्याङ्कमा पैसा डिपोजिट भएको जस्तै हो। बच्चाले बरु त्यति साह्रो पाप गर्न जान्दैन, ठुलो भएपछि त्यो पापको अनुभव बढ्दै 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 रास लागेर धेरै भइसकेको हुन्छ। सेतै कपाल फुलिसकेको बेला त कति हुन्छ पढ्नुहोस् त, 40 को 12 पद।
किनकि अनगिन्ती खराबीहरूले
अनगिन्ती खराबीहरूले घेरेका छन्,
मलाई घेरेका छन्, मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि
मेरा अधर्महरूले यति साह्रो मान्छेलाई पापले जाकिसकेको हुन्छ।
म आँखा माथि उठाउन सक्दिनँ।
स्वर्ग जाने त कुरै छोडिदिनुहोस्, यसो गरेर आँखा पनि माथि उठाउन सक्दैन स्वर्गको परमेश्वरलाई। अनि
ती मेरा टाउकाका केशभन्दा पनि बढी छन्।
टाउको अर्कै, आमाको अर्कै, छोराछोरीको अर्कै अर्कै हुन्छ, आफ्नो आफ्नो हिसाब हुन्छ। पढ्नुहोस् त।
तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ?
होइन, रोमी 14 को कति पढ्नुभयो?
14:10।
पढिदिनु ल, त्यहाँनिर हरेकले 12 पद पढिदिनुहोस् न।
यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेखा दिनेछ,
अब सुन्नुहोस् ल, सजिलो कुरा बताउँछु। जब तपाईँले अब 20 मिनट मात्रै टाइम छ, हामीले प्रभु येशू मसीहलाई पाइसकेपछि चाहिँ हामी चाहिँ नयाँ नियमको विश्वासीहरू हो। पुरानो नियममा हो भनेदेखि चाहिँ सुन्नुहोस् है, if it was in the Old Testament, पुरानो नियममा हो भनेदेखि चाहिँ the Spirit of God would come and rest upon the believers of Old Testament believers. परमेश्वरको आत्मा आउँथ्यो अनि रेस्ट अपन भनेको चाहिँ माथि बस्थ्यो। अनि if you commit grave sin and if you displease the Lord Jesus, I mean God, the Spirit would depart from that person and would not come again. त्यस्तो पनि हुन्थ्यो पुरानो नियममा चाहिँ, that was in the Old Testament. अनि you see the case of David and Samuel when they committed sin, and in the case of Saul, the Spirit departed from the Saul and never came back again. अनि ऊ चाहिँ के भयो? मरेर गयो, पापमा मरेर गयो। तर अब if we turn to the pages of the New Testament अथवा नयाँ करार हामीले पल्टायो भनेदेखि चाहिँ we have been so privileged enough. किन भन्दाखेरि चाहिँ the day we accept the Lord Jesus Christ, the Spirit comes to dwell not upon but inside of us. आउनुहोस्, यो कुरा हामी परमेश्वरको आत्मा चाहिँ हामीभित्र बस्न आउनुहुन्छ। यो यूहन्नाको किताब 14 अध्यायको 17 पद पढ्नुहोस्। Gospel of John chapter 14 verse 17.
अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ।
सत्यको आत्मा सक्दैन, किनभने देख्छ, चिन्छ।
तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
चिन्छौ। हेर, तिमीहरूभित्र the Spirit will be dwelling in you भनेको चाहिँ आज बस्न आउनुभएको। अर्को कुरा चाहिँ सधैँभरि भन्ने पनि छ कि छैन त्यहाँनिर? हजुर, कति पदमा पाउँछ? 16 पदमा पढ्नुहोस्, भर्स 16 आउँछ।
16। अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
गर्नेछु। अर्को शान्तिदाता उहाँ सधैँभरि। हेर्नुहोस्, अब कति हामी ब्लेसेड हो। त्यसले गर्दा बाइबलले भन्छ, हामीले भनेको होइन, बाइबलले भन्छ हामी नयाँ नियमको विश्वासीहरू चाहिँ बेटर कोभेनेन्ट भन्छ, हामीलाई एकदमै उत्तम बाचा भन्छ। अनि हाम्रो चाहिँ मध्यस्थ पनि जिजस क्राइस्ट, मिडिएटर पनि जिजस क्राइस्ट। अनि हामीहरूको चाहिँ सब चिज बेटर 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 भनेर 7वटा लेखेको छ। किन बेटर भन्दा सुन्नुहोस्, ओल्ड टेस्टामेन्टमा पशुको रगत बगाउँथ्यो, हाम्रो न्यू कोभेनेन्टमा चाहिँ कसको रगत बगायो?
प्रभु येशू।
प्रभु यीशु मसीहको। ओल्ड टेस्टामेन्टमा the temple used to be in a particular place called Jerusalem. Now अब स्मल चिल्ड्रनले पनि भन्न सक्छौ, those of you are small, where is the temple of Jesus Christ now? Is that in Jerusalem or is that in your heart? तपाईँको हृदयमा छ। त्यो त you are always having this mobile temple wherever you go. त्यसले गर्दाखेरि बेटर भन्छ। अर्को कुरा ओल्ड टेस्टामेन्टमा कुनै पनि मान्छेले परमेश्वरलाई, नानीहरू एकछिन एकछिन एकछिन, परमेश्वरले कसैलाई पनि, मेरो पछाडि भन्नुहोस्, परमेश्वरले पुरानो नियममा कसैले पनि पिता भन्नु पाउँदैन थियो।
परमेश्वरले पुरानो नियममा कसैले पनि पिता भन्न पाउँदैन थियो।
किन म बताउँछु। ओल्ड टेस्टामेन्टमा चाहिँ इजरायल एउटा गभर्मेन्ट थियो, अनि गभर्मेन्टको माथि टप हेड चाहिँ किङ हुन्छ, अनि किङको मुनि 70 एल्डर्सहरू हुन्थ्यो, काउन्सिलर्सहरू हुन्थ्यो। अनि इजरायल चाहिँ गभर्मेन्ट हो, 12वटा ट्राइब हुन्थ्यो, अनि 12वटा ट्राइबमा चाहिँ एउटा ट्राइबलाई ट्याक्स लाग्दैन थियो, 11वटा ट्राइबले ट्याक्स तिर्नु पर्थ्यो। सुन्नुहुँदैछ नि कुरा? त्यता सबै ट्याक्स तिर्नु पर्थ्यो। ट्याक्स कति पर्सेन्ट तिर्नु पर्थ्यो? 10% भन्नुहोस् न, त्यसलाई टाइट्स भन्छ। अनि त्यसरी इजरायलको गभर्मेन्ट चल्थ्यो। टपमा चाहिँ को हो? किङ भन्नुहोस्। त्यहाँदेखि मुनि 70 काउन्सिलर्स भन्नुहोस्। त्यहाँदेखि मुनि चाहिँ अब के चाहिँ इजरायलको गभर्मेन्ट जनताहरू हुन्थ्यो। अब त्यति बेला चाहिँ सबैले गडलाई कसरी एड्रेस गर्नु पर्थ्यो भनेदेखि चाहिँ गड मात्रै भन्नु पाउँथ्यो, भनेपछि परमेश्वर भनेको। अब त्यसको मतलब चाहिँ तपाईँ चाहिँ जज भनेको। त्यसले गर्दा जब कोर्ट रुममा जाँदाखेरि हामी त्यहाँनिर कोर्ट रुममा तपाईँको बाउ नै छ अरे, चिफ जस्टिस छ भने तपाईँ कोर्ट रुममा जाँदा तपाईँ छोरा हो भने पनि त्यहाँ गएर चाहिँ ड्याडी भन्नु पाउँदैन। के गर्नु पाउँदैन? त्यो चाहिँ कोर्टको चाहिँ नियम हो। त्यहाँ गइसकेपछि your honour भन्नुपर्छ, त्यस्तो खालको भन्नुपर्छ। त्यस्तै प्रकारले ओल्ड टेस्टामेन्टमा चाहिँ you never had a privilege to say or address God as your father. That's why they always address God as God, जज, like that. अनि तर नयाँ नियममा आइसकेपछि चाहिँ रोमीको किताब 8 अध्यायको 15 पद अनुसार चाहिँ we can call God our father, किनभने we have been born again in the family of God. लु पढ्नुहोस् त
फेरि
रोमन्स 8:15।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
फेरि तिमीहरूले पाएका छैनौ, तिमीहरूले पाएका छौ जसद्वारा हे अब्बा। हेर कति ठुलो प्रिभिलेज अहिले क्रिस्चियनले पाएको, किनभनेदेखि बेटर कोभिनेन्ट भन्नुहोस् त सबैजनाले, त्यस्तो राम्रो। त्यो त परमेश्वरलाई पिता भन्नु पाइन्छ। अब तपाईँले बाइबलमा if you go के भन्छ इन डिप तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले जिजस क्राइस्टलाई पनि तपाईँले जेठा दाजु पनि भन्न सक्नुहुन्छ, एल्डर ब्रदर भन्न सक्नुहुन्छ। किन बाइबलले बताउँछ तपाईँ परमेश्वरको घरानामा जन्मिसकेपछि, गड फादर भइसकेपछि जिजस क्राइस्ट चाहिँ एल्डर ब्रदर हो भनेर। हिब्रूको किताब 2 अध्यायको आउनुहोस् यहाँनिर, यस्तो राम्रो। तर पनि हामी प्रभुलाई डराउँदै डराउँदै प्रभु भन्छौँ, लर्ड जिजस क्राइस्ट भन्छौँ, तर राम्रो साइनो केलाएर हेऱ्यो भनेदेखि चाहिँ हाम्रो जेठा दाजु हो भन्छ। हिब्रूको किताब 2 अध्यायको उहाँले हामीलाई के भन्नुहुन्छ? 2 अध्यायको 17-18 पद पढिदिनुहोस् न। Book of Hebrew chapter 2 verse 17-18।
यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो।
हेर्नु, भाइहरू समान हुनुभयो। त्यहाँदेखि 18
किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ।
हो, भाइ समान भएर आउनुभयो। त्यसले गर्दा बाइबलले पहिला भन्छ नि, फर्स्ट बिगटन भन्छ पहिला, प्रभु येशू मसीह संसारमा नआउँदा चाहिँ, तर आइसकेपछि चाहिँ अब के भन्छ, पहिला चाहिँ फर्स्ट बर्न भन्छ होइन, के भन्छ जेठालाई फर्स्ट बर्न, अहिले चाहिँ के भन्छ बिर्सिहाल्छु म। अहिले चाहिँ अब के भन्छ, के भन्छ जेठा दाजुलाई के भन्छ लेखेको छ नि, फर्स्ट बर्न फर्स्ट बिगटन, त्यहाँदेखि त्यसको बादमा चाहिँ के भन्छ म त दिमागमा आउँदैन। एनिवे, त्यसले गर्दा हामीलाई चाहिँ धेरै प्रिभिलेज दिएको कारणले गर्दा अब हाम्रो जजमेन्ट अलग्गै हुन्छ। अब छोटकरीमा बताउँछु है। अब हामीभित्र आत्मा आउँछ, त्यो आत्मा चाहिँ कहिल्यै छोड्दैन आत्माले हामीलाई। अनि अब तपाईँले पाप गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ every time you commit a sin स्पिरिटलाई चाहिँ पिर पर्छ भनेर चाहिँ लेखेको छ। एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्, टर्निङ टु the epistle of छुटकारा हुने रहस्य। तर उसलाई पापले जितेर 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 विक बनाइसकेको हुन्छ, भित्र मनमा चाहिँ उसलाई छोड्ने इच्छा हुन्छ। त्यति बेला पनि in that moment also the spirit will not depart from that guy. त्यो मान्छेबाट आत्माले छोडेर गएको हुँदैन। तर त्यहाँदेखि पनि अझै वर्स, अझै अटरमोस्ट गटरमोस्टतिर गयो भनेदेखि चाहिँ त्यहाँदेखि यस्तो समय आउँछ उसलाई रिपेन्टेन्स भन्ने कुरा, दुखी हुने कुरा आउँदै आएन भनेदेखि चाहिँ त्यसलाई भन्छ मृत्युमा पुर्याउने पाप। तर मर्नु आँटिसक्यो, जेलमा मर्नु आँटिसक्यो, बुढीले पनि छोड्यो, बुढाले पनि छोड्यो, छोराछोरीले पनि छोड्यो, सबै बालबच्चाले पनि छोड्यो, तर मर्नु आँटिसक्यो जेलभित्र, त्यति बेला पनि आँसु आउँदैछ, प्रभु मैले पाप गरेँ भनेदेखि चाहिँ that is the sign and mark and symptoms that spirit hasn't departed from him. त्यहाँबाट अहिलेसम्म आत्माले छोडेको हुँदैन, त्यति साह्रो सधैँभरि बस्न आउनु भएको। अब पढ्न 16 र 17 अनि बुझ्नुहुन्छ।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ।
भाइलाई देख्यो भने मागोस् हो। कतिले त लास्टसम्म पनि पस्ताप गर्न कोसिस गरिरहेको, त्यसको लागि प्रार्थना गर्नु अरे। तर कतिजनालाई चाहिँ तपाईँले सम्झाउनु जाँदाखेरि चाहिँदैन चाहिँदैन, भयो ल अब भयो भयो ल अब एकदम भयो ल भन्दै सर्ट सर्ट गाने हुन्छ नि, पहिला चाहिँ बप्तिस्मा लिएको अरे, हो त्यस्तो हुन्छ, भयो ल भयो अब हो त्यस्तोको लागि चाहिँ ल ल बाई बाई भनिदिनु। के भनिदिनु? किन उसले भयो भन्दैछ, चाहिँदैन भन्दैछ, किन भित्र स्पिरिट मरिसकेको हुन्छ पुरापुरी, त्यस्तो हुन्छ। त्यसले गर्दा तर मानिलिउँ एउटा व्यभिचारी छ अरे, कति पाप पनि गर्यो अरे, तर जेलमा गएर लास्टमा तुरुक्कै आँसु खसालेर रोयो, प्रार्थना पनि गर्न सकेन भने हामीले बुझ्नुपर्छ स्पिरिटले छोडेको छैन। त्यति साह्रो परमेश्वरले गरेको काम चाहिँ त्यस्तो बलियो हुन्छ। त्यसले गर्दा अब फेरि पढ्नुहोस् त्यहाँदेखि मुनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ।
हुन्छ
यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
भन्दिनँ,
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ।
पाप हो भनेपछि चाहिँ अब तपाईँ र मैले क्रिस्चियन भइसकेपछि, परमेश्वरलाई पाइसकेपछि, उहाँको आत्मा पाइसकेपछि अब हामीले राम्रो राम्रो कामहरू गर्नुपर्छ। अनि राम्रो राम्रो कामहरू गर्दै गइसकेपछि प्रभुको छोराछोरीको निम्ति प्रार्थना गरिदिने, दिने, सघाउने, हरेक प्रकारको असल कामहरू गर्दै गर्दै गइसकेपछि अब विश्वासीको जजमेन्ट हुन्छ। अब जजमेन्ट त्यति पढेर बन्द गरौँ। पहिला कोरिन्थी 3 अध्यायमा, पहिला कोरिन्थी 3 अध्यायको 11 पद। जग भनेको जिजस क्राइस्ट। जिजस क्राइस्ट छोडेर संसारको कुनै मान्छेले मुक्ति पाउनै सक्दैन। उहाँ चाहिँ जग हुनुहुन्छ, किन उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ आएर हाम्रो पापको लागि मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। अब न्यायाधीश भएर उहाँ आउनुहुँदैछ। 3 अध्यायको पहिला 11 पद पढ्नुहोस्।
किनकि त्यस बसालिएको जगलाई छोडेर, जो यीशु ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
छोडेर हुनुहुन्छ सक्दैन। संसारको कुनै पनि मान्छेले मेरो पाप क्षमा होस्, म मरेपछि स्वर्ग जान्छु भन्छ भनेदेखि चाहिँ सृष्टिकर्ता परमेश्वरले राखिदिएको जग चाहिँ जिजस क्राइस्ट हो। उहाँ चाहिँ हाम्रो पापका निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। उहाँ छोडेर चाहिँ अरू कहीँबाट पनि पाप क्षमा हुँदैन, कतैबाट पनि स्वर्ग जान सक्दैन। किन स्वर्गको मालिक नै उहाँ हो। हाम्रो पापको लागि उहाँ मात्रै क्रुसमा मरिदिनु भयो, उहाँले मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि कसले माफ दिन्छ? कसैले माफ दिन सक्दैन।